भर्खरै जन्मेको नानीको शारीरिक जाँच। नानी जन्मेको दिनमै शारीरिक जाँच गरेको सबैभन्दा राम्रो हुन्छ। स्वास्थ्यकर्मीले नानीको होसियारका साथ सामान्य छ कि छैन शारीरिक जाँचको संकेत हेर्नुपर्छ अथवा नानीलाई कुनै रोग अथवा जन्मजात खोट छ कि भनेर ध्यान दिएर जाँच्छन्। यो भिडियोले तीन भागमा त्यो जाँच सिकाउनेछ। निरीक्षण, महत्त्वपूर्ण चिन्हहरू र तालुदेखि पैतलासम्मको जाँच। गर्भवतीको अवधि वा उनको प्रसूतिको समयमा कुनै अप्ठ्यारो भएको थियो कि भनेर आमालाई सोध्नुहोस्। आमाले नानीको बारेमा के थाहा पाएकी छिन् त्यो सोध्नुहोस्। नानीको स्वास्थ्य सामान्य छ कि छैन हेर्न तपाईले नानीलाई जाँच्नु हुँदैछ भनेर आमालाई भन्नुहोस्। तपाईले नानीको शरीरमा के कस्तो लक्षण खोज्दै देख्दै हुनुहुन्छ त्यो आमालाई बताउनुहोस् र आमालाई सकारात्मक प्रतिक्रिया दिनुहोस्। सबैभन्दा पहिले हात धुनुहोस्। त्यसपछि थर्मोमिटर र स्टेथोस्कोपलाई एन्टिसेप्टिकले सफा गर्नुहोस्। न्यानो कोठामा बत्तीमुनि अथवा आमाकै काखमा राखेर जाँच गरुन्जेल नानीलाई न्यानो राख्नुहोस्। नानीलाई राम्ररी हेर्नुहोस्। नानीको रङ हेर्नुहोस्। उसको जिब्रो र ओठ गुलाबी छन् कि छैनन्। छालामा राम्ररी हेर्नुहोस्। पिठ्यूमा निलो भाग हुनु सामान्य हो। जन्डिस छ कि छैन हेर्न नाक र निधारको छालालाई थिच्नुहोस्। दिनको उज्यालोमा हेर्दा कतै पहेँलो रङ देखिन्छ कि? रगतको कमी छ कि हेर्न नानीको हत्केला र आफ्नो हत्केला दाँजेर सेतो रङ छ कि छैन दाँच्नुहोस्। नानीको हात र खुट्टा आफै खुम्चँदै र चल्दैछन्। यो नानीको हात पाखुराका मांसपेशी र हलचल सामान्य छ भन्ने संकेत हो। हात र खुट्टामा 5 भन्दा धेरै औंला छन् कि हेर्नुहोस्। यदि त्यसभित्र हाड छैन भने त्यसलाई बाँधिदिएपछि आफै झरेर जान्छ। त्यसपछि अब नानीको तापक्रम, सास र मुटुको गति जाँच्नुहोस्। नानीको छातीमा हातको पछाडिपट्टिको भाग राखेर आफ्नै निधारसँग दाँच्नुहोस् अथवा काखीमुनि राम्ररी बस्ने गरी थर्मोमिटर राख्नुहोस्। सामान्य तापक्रम भनेको 36.5 देखि 37.5 डिग्री सेन्टिग्रेडको बीचमा हुन्छ। नानी नचली बसेको बेला पूरा 1 मिनेटसम्म उसको सास गर्नुहोस्। नानीको सास फेराई धेरैजसो माथि तल भइरहन्छ। नानीले 1 मिनेटमा 30 देखि 60 पटक सास फेरिरहेको हुनुपर्छ। नानीले एकदमै छिटछिटो सास फेरेको र उसको छाती दबिएको यो एउटा उदाहरण हो। सास फेर्न अप्ठ्यारो भएका कुनै नानीहरूमा नाकका पोरा फुलेको पनि देख्न सकिन्छ। एउटा स्टेथोस्कोप छ भने उसको मुटुको गति 1 मिनेटसम्म गन्नुहोस्। उसको मुटु 1 मिनेटमा 100 देखि 160 चोटिसम्म ढुकढुक गर्नुपर्छ। अब नानीलाई तालुदेखि पैतलासम्म जाँच्नुहोस्। नानीको टाउकोमा हुने तालु भागलाई जाँच्नुहोस्। अगाडिको तालु भाग यहाँ हुन्छ भने पछाडिको तालु भाग यहाँ हुन्छ। अरू बेलासम्म रहने भए पनि नानी रोएको बेला यी गिला भाग फुल्न सक्छन्। नानी जन्मिँदा जन्मनलीको चापले गर्दा नानीको टाउको आकार अलि नमिल्दो देखिनु स्वाभाविकै हो। जन्मको 2-3 दिनभित्र त्यो नमिल्दो आकार हराउँछ। नानीको आँखाबाट चिप्रा आइरहेको छ अथवा अरू कुनै जन्मजात नमिलेका लक्षण छन् कि हेर्नुहोस्। यो नानीको आँखा सफा छ। कहिलेकाहीँ प्रसूतिको बेलामा परेको अप्ठ्यारोले गर्दा आँखाको सेतो भागमा रगतको टाटो देखिन्छ। कुनै उपचार बिना नै यस्ता टाटाहरू हराउँछन्। यदि आँखाका नानी सेता छन् भने बच्चालाई विशेषज्ञले हेर्नुपर्ने हुन्छ। नानीले चुस्न सक्छ कि सक्दैन जाँच्न हातमा पन्जा लगाएर नानीको मुखमा औंला छिराउनुहोस्। नानीले आमाको दुध खाएको छ कि छैन र कति बलियोसँग दुध चुस्छ आमालाई सोध्नुहोस्। खुडा परेको ओठ र तालु लिएर जन्मिएका नानीले दुध चुस्न सक्दैनन्। यस्ता नानीलाई खाना खुवाउने अर्कै उपाय खोज्नुपर्छ। आमाको हर्मोनका कारण जन्मको बेला केटा र केटी दुवैको दुध फुलेको हुनु सामान्य हो। नानीको पेटमा बिस्तारै थिचेर पेट गिलो छ छैन हेर्नुहोस्। फुलेको पेट भनेको इन्फेक्सन अथवा अवरोधको चिन्ह हुन सक्छ।
नाल राम्ररी बाँधिएको छ कि छैन हेर्नुहोस्। कुनै कुनै नानीको नाभि बाहिर निस्किएको हुन सक्छ। पेटका मांसपेशीको विकास हुँदै गएपछि त्यो आफै हराएर जान्छ। नानीलाई बिस्तारै घोप्टो फर्काएर कुनै खोट छ कि हेर्न उसको मेरुदण्डलाई औंलाले जाँच्नुहोस्। यो नानीको मेरुदण्डमा ठूलो खोट छ र नानीको अपरेसन गर्नुपर्छ। नानीको मलद्वारको जाँच उसले गरेको पहिलो दिशाले हुन्छ। यदि जन्मको 24 घण्टाभित्र नानीले दिशा गरेन भने उसको शरीरमा अवरोध भएको हुन सक्छ र उसलाई उपचार चाहिन्छ, त्यसैले रिफर गर्नुहोस्। यो नानीको मलद्वार टालिएको छ र यसको अपरेसन गर्नुपर्ने हुन्छ। नानीको जननेन्द्रियहरू जाँच्नुहोस्। केटाहरूमा हामी लिङ्गको टुप्पोमा पिसाब नलीको मुख खोज्छौँ। एकदमै बिस्तारै अण्डकोशमा दुईवटा अण्ड छन् कि छैनन् छाम्नुहोस्। कहिलेकाहीँ अण्ड थैलीमा झरिसकेका हुँदैनन्। केटीहरू जन्मिएको केही दिनपछि योनिबाट सेतो पानी अथवा अलिकति रगत मिसिएको पानी आउन सक्छ। जन्मको बेला 2.5 देखि 4 केजीसम्म हुनु सामान्य तौल हो। जन्मिने बित्तिकैका केही दिनमा नानीको ओजन घट्न सक्छ, तर 2 हप्ताभित्र नानी आफ्नो पुरानै ओजनमा फिर्ता आउनुपर्छ। आमालाई उनको नानी एकदमै स्वस्थ छ भनेर हौसला बढाइदिनुहोस्। सम्झनुहोस्, नानी जन्मेको पहिलो दिनमै तालुदेखि पैतलासम्म राम्ररी जाँच्नु एकदमै महत्त्वपूर्ण छ। नानीलाई सधैँ न्यानो राख्नुहोस्। आफूले नानीको शारीरिक जाँच गर्दा सकारात्मक प्रतिक्रिया दिएर नानीको आमा र परिवारलाई पनि नानीको हेरचाहमा सामेल गराउनुहोस्।